निले आउँदा जान्छ।
दर्शकवृन्द, भर्खरै हात्तीले तनावग्रस्त, दर्शकवृन्द हात्तीको आतङ्क, दर्शकवृन्द हेर्नुहोस् यो गाउँमा सखाप बनायो। इलाम जिल्ला चुलाचुली 5 शिखर कटेरी बसोबास गर्नुहुने समाजसेवी दाई हुनुहुन्छ। उहाँको नाम मदन चामलिङ राई। उहाँ एउटा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँले चाहिँ गर्नुभएको भिडियो, उहाँले बनाउनु भएको भिडियो दर्शकवृन्द कतिसम्म हात्तीले त्यो ठाउँमा तनावग्रस्त गरेछ र कसरी हात्तीबाट ज्यान जोगाउनु पर्ने र ख्याल गर्नुपर्ने, कुन कुन ठाउँमा हात्तीले आतङ्क मचाइरहेको छ भन्ने विषयमा यो रिपोर्टिङ। दर्शकवृन्द, हात्तीले सम्पूर्ण हात्तीले यो गाउँै सखाप गरेको छ। गाउँमा सबै हेर्नुहोस् यहाँनिर आतङ्क मचाइरहेको छ हात्तीले। दर्शकवृन्द, यति बेला हात्तीको आतङ्कबाट स्थानीय वासीहरू रुवाबासी भइरहेको छ भने राति सुत्दा निन्द्रा छैन, दिनमा चाहिँ काम गर्न बारीतिर जाउँ, कोलाबारीतिर जाउँ या हरेक चाहिँ खेतीपातीतिर जाउँ, हात्तीको तनाव, हात्तीले यतिसम्म तनावग्रस्त गरेको छ भने दर्शकवृन्द हेर्नुहोस् यो दृश्य। इलामको चुलाचुली वडा नम्बर 5 शिखर कटेरी स्थित यति बेला हात्तीले के के गरे त दर्शकवृन्द, हात्तीले हेर्नुहोस् कोलाबारी सखाप बनाए र हेर्नुहोस् त यी पीडितको घरमा गएर चाहिँ हेर्नुहोस् यहाँ चामलदेखि लिएर घरहरू सबै चाहिँ भत्काइरहेको अवस्था छ। दर्शकवृन्द, दोष त अब के लाउने ती वनमा बस्ने वन्य जन्तुलाई, यो हामीले दोष पनि लाउन मिल्दैन। तर यस्ता पीडितहरूलाई त्यहाँका स्थानीय सरकारले चाहिँ अलिकति राहत दिनुपर्छ है भन्ने हाम्रो सल्लाह सुझाव मात्र हो। यो छेद विच्छेद देखिराख्नु भएको छ यो दृश्यमा। यी चामलहरू हरेक किसिमका घरको दृश्य हेर्नुहोस्, यति सानो घर हेर्नुहोस्, बाँसको चाहिँ झिक्राहरूले, बाँसको टाँटीहरूले चाहिँ खरको छाना, यति सानो घर यसरी भत्काएर चाहिँ यस्तो अवस्थामा पुर्याएको छ। उहाँहरूलाई पक्कै पनि त्यहाँका स्थानीय सरकारले चाहिँ राहत दिनुभएको होला, पक्कै पनि दिनुहुन्छ भन्ने हाम्रो पनि ठुलो आशा छ। किनकि हामीमा मानवता हराउनु भएन, हामीमा पक्कै पनि मानवता रहेकै छ। हेर्नुहोस्, इलामको शिकार कटेरीबाट यो जुन आउने रोड छ, यो रोडमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू यति बेला तनावग्रस्त छ, तनावमा छ हात्तीको आतङ्कबाट। र यसरी हिँड्दै गर्दा यस्तो बाटोको छेउमा कोलाहरू खाइरहेको र उता चाहिँ घर भत्काइरहेको, यस्तो यस्तो चाहिँ तनाव गरिरहेको छ। र त्यसपछि शिकार कटेरीबाट झापा झर्ने क्रममा त्यहाँ एउटा वन जङ्गल छ, त्यो जङ्गलमा पनि हात्तीले मान्छे हिँड्न नै डराइरहेको छ यति बेला। र हामी के भन्न चाहन्छौँ भने झापाका इलामका स्थानीय सरकारले यो पनि त्यहाँ लागू गराइदिनु पर्यो कि त्यहाँ चाहिँ अलिकति मान्छे हिँड्दाखेरि सुरक्षा होस् भन्ने एउटा साइरनहरूको व्यवस्था त गरिभएको छ। र हात्ती कतिबाट निस्किन्छ, कहाँबाट निस्किन्छ, त्यो चाहिँ एकदम चाहिँ स्थानीय सरकारले चाहिँ त्यहाँ जुन हेर्ने हात्ती हेर्ने जुन राख्नुभएको छ त्यहाँ त्यो मान्छेलाई चाहिँ एकदमै चाहिँ ध्यानपूर्वक हेर्नु र सुरक्षा गर्नु, त्यहाँका चाहिँ साइरन बजाइहाल्नु भन्ने खालको पनि त्यहाँनिर चाहिँ उहाँहरूले चाहिँ स्थानीय सरकारले चाहिँ खटाउनु पर्यो र गर्नु पर्यो। किनकि हेर्नुहोस्, त्यहाँबाट जुन बेलडाँगी भन्ने ठाउँबाट इलाम चुलाचुली 5 चाहिँ मोटरसाइकलमा जान्छन्, कुनै साइकलमा जान्छन्, उहाँहरूको सुरक्षित चाहिँ होस् भन्ने हाम्रो सबैको कामना हो। किनकि हात्तीले घटना घटाइरहेको छ, त्यही भालुखुडीमा पनि हात्तीले एकजना मान्छेलाई ठाउँको ठाउँ चाहिँ टेकेर चाहिँ मृत्यु भएको हामीले समाचार सम्प्रसारण गरिसकेका छौँ। हेर्नुहोस्, यतिसम्म चाहिँ हात्तीले यस्तोसम्म चाहिँ गरिरहेको छ। अहिले भनेको यो समय भनेको यो सिजन भनेको हात्ती आउने समय हो। जताततै बाली पाकिरहेको छ, ती बाली नाली खानको लागि आउँछ। दोष त हामीलाई हात्तीलाई चाहिँ गरेको छैनौँ, किनकि ती जनावरलाई के थाहा छ र? ती जनावरले बाली नाली खान्छ, मान्छे मार्छ, चाहिँ हामीले दोष लाउनु मिलेन। आफ्नो सुरक्षा आफै गर्नु पर्यो र त्यहाँ स्थानीय सरकारले चाहिँ नजरले हेर्नु पर्यो त्यो ठाउँमा भन्ने हाम्रो सबैको कुरा हो। र यति बेला हेर्नुहोस् चाहिँ हात्तीको आतङ्कबाट चाहिँ संसारभरि चाहिँ यतिसम्म घटना घटिरहेको तपाईँले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। र यसरी हात्तीले घटना घटाइरहेको छ, आफ्नो जिन्दगी जीवन त्यत्तिकै चाहिँ गइरहेको छ। हेर्नुहोस् है, कसैको जिन्दगी सस्तो हुँदैन। यत्तिकै हात्तीले पछारेर टेकेर मान्छेको मृत्यु भइरहेको तपाईँले योभन्दा अघिल्लो समयहरूमा चाहिँ देखिराख्नु भएको छ। यसै कारणले एउटा जनचेतनामूलक भिडियो चाहिँ मैले प्रसारण गरेको छु, बनाएको छु। यो भिडियोलाई चाहिँ सम्पूर्ण नेपालीले सक्दो सेयर गर्नुहोला र रातिको समयमा एकदम ध्यान दिनुहोला है। बाटो बाटोमा हात्तीहरू निस्किरहेको हुन्छ र हामीले देख्न सकिँदैन रातिको समयमा है। दिनको समयमै मान्छे मारिरहेको छ, मान्छे मरिरहेको छ हात्तीले गर्दा। र यति सजिलै गरी आफ्नो ज्यान किन गुमाउने? र जति पनि बाटो हिँड्ने चाहिँ मान्छेहरूले, दाजुभाइहरूले पनि अलिक ख्याल गर्नुपर्छ, कहाँबाट हात्ती आउँदैछ, कहाँ हात्तीको जक्सन हो भन्ने ठाउँमा एकदमै ख्याल गरेर हिँड्नुपर्ने अवस्था छ। किनकि यसरी नै ख्याल नगरेको कारणले गर्दाखेरि, लापरवाही चाहिँ हिँडेको कारणले गर्दाखेरि यतिसम्म घटना घटिरहेको छ। र हाम्रो ठाउँ ठाउँ, क्षेत्र क्षेत्रबाट, जिल्ला जिल्ला सम्पूर्णले हामीले चाहिँ आफ्नो सुरक्षा आफै गर्नुपर्छ भन्ने एउटा हाम्रो चाहिँ यो जनचेतनामूलक भिडियो हो। पक्कै पनि यो भिडियोलाई सक्दो सेयर गर्नुभयो भने अरूको ज्यान पनि बच्छ कि यही फलो गरेर भन्ने हाम्रो चाहिँ सबैको कुरा हो। पक्कै पनि तपाईँहरूले यो फलो गर्नुहोला र सम्पूर्ण नेपालीले आफ्नो ज्यानको सुरक्षा गरौँ भन्दै म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।